सरकारले वैदेशिक रोजगारमा पठाउनका निम्ति म्यानपावर आफै खोल्छ भने केही छैन, हामी पेसा परिवर्तन गर्छौँ। मान्य मन्त्रीज्यूले विषय ल्याउनु हो अथवा एआईको माध्यमबाट कसै उहाँका समर्थकले त्यो विषयहरू ल्याएर चाहिँ सामाजिक सञ्जालमा ल्याए। 2072 सालमा भएको चाहिँ जुन राज्य मन्त्री स्तरीय निर्णय छ, यो वैदेशिक रोजगार क्षेत्रलाई विकृतियुक्त बनायो। श्रमिकहरूको हकहित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने अभियान हो। वैदेशिक रोजगारमा जान चाहने श्रमिकले यति शुल्क चाहिँ निश्चित लागत शीर्षक छ, यो शीर्षक चाहिँ तिर्नुपर्छ भनेर भनिदिनु पर्यो। बागडुग्राबाट युएई पुग्न 21,000 नेपालीमा टिकट आउँछ, यहाँबाट चाहिँ युएई पुग्नलाई 65,000 भन्ने कार्य प्रगति विवरणमा अलिकति ठुलो प्रगति देखाउने, यतिलाई कारवाही गऱ्यौँ भन्ने तर्फ चाहिँ नि सरकार लाग्यो। र वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूले पनि अहिले यो नीतिगत सुधारका सन्दर्भमा हामीले गरिरहेको अभियानमा साथ दिनु पर्यो।
दर्शकवृन्द नमस्कार। नेपाल वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा विगत 11 वर्षदेखि क्रमिक रूपमा आन्दोलन गर्दै गर्दै आइरहेको छ, तर न सरकारले यो आन्दोलनको आवाज सुनेको छ न अन्य पक्षले। यसैसँग सम्बन्धित विषयमा रहेर गत शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले सम्पूर्ण कामहरू ठप्प पार्ने भनेर घोषणा गरेसँगै अब भने यहाँ साँडेको जुदाई बासाबासीको मिचाई भन्ने जस्तो नेपालमा रोजगार छैन पर्याप्त र वैदेशिक रोजगारमा जान तयार भएका नेपाली नागरिकहरूले अब फेरि एउटा चपेटामा पर्नुपर्ने अवस्था आएको छ। यो किसिमको अवस्था किन आयो र यो जुन किसिमको सम्पूर्ण कामहरू ठप्प पार्नुपर्ने कारण के हो र यसबाट उत्पन्न हुने नेपाली नागरिकहरूप्रतिको असर र त्यसको चाहिँ क्षति र त्यसको क्षतिपूर्ति कसरी गर्न सकिन्छ, यिनै यिनै विषयमा आज हामी संवाद गर्नेछौँ। र आजको यस गन्तव्य संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डिक बहादुर खत्रीज्यू। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, अघि पनि मैले थोरै बताइहालेँ कि यहाँहरू विगत लगभग 11 वर्षदेखि व्यवसायी कम र आन्दोलनकारी चाहिँ बढी यो भूमिकामा सक्रिय हुनुपर्ने अवस्था आएको छ र अहिले भर्खरै पनि 15 बुँदे माग यहाँहरूले तेर्साउँदै अब यो भदौ 1 गतेबाट चाहिँ ठप्प रूपमा चाहिँ यो वैदेशिक रोजगारमा नागरिकहरूलाई पठाउन काम बन्द गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। यो अवस्था किन आयो र यसको पृष्ठभूमि के हो बताइदिनुहोस् न।
अब हामीले समग्र रूपमा वैदेशिक रोजगार क्षेत्रको सुधारका सन्दर्भमा लामो समयदेखि बहस पैरवी गर्दै आयौँ, एडभोकेसी गर्दै आयौँ। श्रमिकको हितलाई ध्यानमा राखेर वैदेशिक रोजगार व्यवसायी संस्थालाई चाहिँ सम्मानित बनाउने, त्यो पेसालाई सम्मानित बनाउने दिशामा हामीले चाहिँ बहस पैरवी गर्दै आयौँ। तर भएका कुराकानीहरू, उठान भएका विषयहरूले कहिले पनि निष्कर्षमा पुग्न सकेनन्। त्यस कारणले गर्दाखेरि पनि हामी 2072 सालदेखि लगातार यो विषयमा चाहिँ छलफल गरिरहेका छौँ, सरकारसँग हाम्रा विषयहरू उठान गरिरहेका छौँ। 2072 सालमा भएको चाहिँ जुन राज्यमन्त्री स्तरीय निर्णय छ, त्यो राज्यमन्त्री स्तरीय निर्णयले यो वैदेशिक रोजगार क्षेत्रलाई विकृतियुक्त बनायो। राज्यमन्त्री स्तरीय निर्णयले चाहिँ यो क्षेत्रलाई विकृतियुक्त बनाउँदै गर्दा हामीले त्यति बेलै त्यही समयमा नै यो फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्क यो पपुलर नारा हो। यो पपुलर नारा भएको कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन, यो यसको कार्यान्वयन पक्ष फितलो हुन्छ भनेर हामीले त्यति बेलादेखि नै भन्दै आयौँ। तर हरेक समयमा हरेक कालखण्डमा हामीले विषय उठायौँ। तत्कालीन अवस्थामा त्यो मन्त्रालयको नेतृत्वमा आउने सबै नेतृत्वदायी भूमिकामा रहनुभएका मन्त्रीज्यूहरूले विषय पनि बुझ्नुभयो र त्यसलाई उल्टाउने साहस अथवा त्यसलाई पुनरावलोकन गर्नु साहस कसैले पनि गरेन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी अहिले पुनः एकपटक त्यो तत्कालीन अवस्थामा सरकार अस्थिर भइरह्यो। अस्थिर भएको कारणले गर्दाखेरि चाहिँ यो विषयसँग पोलिटिक्स पनि घुस्यो होला भन्ने लाग्छ। तर अहिले चाहिँ सरकार स्थिर सरकार भएको कारणले गर्दाखेरि पनि केही अपेक्षासहित अब यो सही समय हो यो विषयलाई निर्णायक बिन्दुमा पुर्याउने भनेर हामी लागिरहेका छौँ। खास गरेर नीतिगत सुधारका माध्यमबाट श्रमिकहरूको हकहित संरक्षण गर्दै वैदेशिक रोजगार व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने अभियान हो।
तपाईँहरूले घोषणा गर्नुभयो शुक्रबार, त्यस पश्चात सरकारको तर्फबाट कुनै वार्ता अथवा कुनै संवादको प्रयासहरू यहाँहरूसँग भयो?
छैन। हामीले योभन्दा अगाडि जुन जनाउ हिसाबले हामीले 15-17 दिन अगाडि चाहिँ स्पष्ट रूपमा अब हामी केही समयपछि श्रमिकहरू पठाउन बन्द गर्छौँ भनेर भनेका थियौँ। त्यसपछि चाहिँ एक खालको संवाद हामीले गऱ्यौँ मन्त्रालयसँग। संवाद गर्दाखेरि धेरै कुराहरू चाहिँ नीतिगत निर्णय भएर आउनुपर्ने अथवा ऐनले संशोधन गर्नु के अरे ऐनले सम्बोधन गर्नुपर्ने विषय ऐन संशोधन मार्फत चाहिँ यो विषय अगाडि गएको छ। त्यसका लागि हामीले मन्त्रालयलाई धन्यवाद पनि भनेका छौँ। ऐनले सम्बोधन गर्नुपर्ने विषय एउटा होला, त्यसले प्रक्रियागत समय लिन्छ, केही समयपछि त्यो आउला, एउटा बाटो छ। तर ऐनले सम्बोधन नगरिकन वैदेशिक रोजगार ऐन 2064 को दफा 24लाई टेकेर गर्ने चाहिँ केही मन्त्री स्तरीय निर्णय अथवा त्यो चाहिँ के भन्छ त्यसलाई क्याबिनेटले गरेर ल्याउने निर्णयहरू पनि छन्। त्यस्ता ती निर्णय चाहिँ अविलम्ब सरकारले गरिदियोस् भन्ने हिसाबमा हामी लागेका हौँ। यो पछिल्लो समय शुक्रबार पछाडि त अब 2 दिन बिदा पनि भएको कारणले गर्दाखेरि पनि हाम्रो त्यस्तो संवाद हुन सकेको छैन।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवज्यूले फेरि यो चाहिँ वैदेशिक रोजगार ऐन तेस्रो संशोधन 2083 गर्ने भन्दै 10 बुँदामा उहाँले आफ्नो सुझाव सार्वजनिक गर्नुभएको छ। यो 10 बुँदे सुझाव जुन सार्वजनिक भएको छ, यसबारेमा तपाईँको धारणा र तपाईँको संस्थाको धारणा के छ?
एउटा बडा गजब लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले अथवा हाम्रो चाहिँ युवा श्रम तथा रोजगार मन्त्रालयले ऐन संशोधन गर्नका निम्ति एउटा समिति बनायो। त्यो समितिले ऐनको मस्यौदा तयार गरेर जहाँ जहाँबाट चाहिँ सहमति लिनुपर्ने हो त्यो सहमति लिने ठाउँमा पुर्याइसकेको छ। माननीय मन्त्रीज्यूले अहिले एउटा सानो चाहिँ स्टिकर बनाएर के अरे अहिले 10 बुँदे सुझाव दिनु भने त त्यो त किनभने प्रक्रियामा गइसकेको विषय एउटा छ। त्यो सुझाव उहाँहरूले जुन जुन ढङ्गले प्रस्तुत गर्नु भएको छ त्यसलाई पनि अब अहिले दिएको सुझाव भन्दा पनि ऐनमा धेरै विषयहरू आइसकेका, प्रवेश पाइसकेका विषयहरू हुन् र अहिले माननीय मन्त्रीज्यूले यो विषय ल्याउने भन्दा पनि तत्कालीन अवस्थामा मलाई अहिले पनि याद छ, अहिले सम्माननीय सभामुखज्यू चाहिँ तत्कालीन अवस्थामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा हुँदै गर्दा हामी सबै बसेर तयार पारेको कन्सेप्ट थियो त्यो। त्यो कन्सेप्टलाई चाहिँ अहिलेको मन्त्रीज्यूले क्यारी गरेर त्यसलाई नै प्रस्तुत गर्नुभएको छ। अब त्यो धेरै विषयहरू ऐनभित्र प्रवेश गरिसकेका विषय छन्।
मन्त्रीज्यूले अहिले सुझाव आफ्नो तर्फबाट दिइरहने समय थिएन, तथापि उहाँले यो चाहिँ प्रस्तुत गर्नुभएको छ। तर त्यहाँ 10वटा बुँदामध्ये छैठौँ नम्बरमा एउटा विषय उल्लेख गरेको छ, यहाँहरूले पनि नोट गर्नुभयो होला। आवश्यक परेमा नेपाल सरकारले आफैले वैदेशिक रोजगारमा पठाउने कार्यालय स्थापना गर्न सक्नेछ भन्ने विषय छ। यो तपाईँहरूले वैदेशिक रोजगारमा अब हामी नागरिकहरू पठाउँदैनौँ है भनेर काम बन्द गर्दै गर्दाखेरिको अवस्थामा त यो मन्त्रीज्यूको तर्फबाट यो इँटाको बदला ढुङ्गाको चोट भने जस्तो भएन र?
होइन, एउटा हामी कहाँनिर छौँ अथवा राज्य कहाँनिर छ, राज्यको उपस्थिति कहाँनिर हो भन्ने कुरामै सबैभन्दा ठुलो प्रश्न चिन्ह देखिन्छ अहिले। जस्तो इन्टरनेसनल प्रोटोकललाई अथवा चाहिँ नि राज्यको सोभरेन्टीको जुन प्रोटोकल हुन्छ त्यो प्रोटोकललाई हेर्ने हो भने नेपाल सरकार चाहिँ अहिले इजरायल र कोरियाकै हकमा पनि त्यो इन्टरनेसनल अथवा नेसनल प्रोटोकल अथवा चाहिँ जुन सोभरेन्टीको प्रोटोकल छ त्यो प्रोटोकलमा नेपाल सरकार एजेन्ट मानिन्छ। कोरियाको लिचोङको चाहिँ कुखुरा फार्ममा श्रम गर्न पठाउने एजेन्ट चाहिँ नेपाल सरकार हो अहिले हेर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो सोभरेन्टीको प्रोटोकललाई मेन्टेन गर्ने हिसाबले यस्ता खालका अभिव्यक्तिहरू आउनुपर्छ। सरकारले आफै खोल्नेछ अथवा सरकारले आफै पठाउनेछ भनेर भन्दैमा यो त्यति सजिलो त्यति सहज ढङ्गले चाहिँ व्यवस्थित हुने विषय होइन। त्यस कारणले लोकप्रियतामा नजाउँ। यो गएको 30 वर्षदेखि हरेक मन्त्रालयमा के देखियो भने लोकप्रिय बन्नका निम्ति निर्णयहरू ल्याइयो, निर्णयहरू गरियो, तर त्यो निर्णयलाई कार्यान्वयन गराउने पक्षमा चाहिँ नि फितलो साबित भएको अवस्था हो नि त। त्यस कारणले हाम्रो आम जनताको अपेक्षा त के हो त भन्दा लोकप्रिय बन्न ल्याइएका निर्णयले कुनै पनि सेवाग्राहीलाई आजसम्म सही ढङ्गले सेवा प्रवाह गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो 6 नम्बरको बुँदा जुन छ नेपाल सरकारले नै पठाउन सक्ने अथवा चाहिँ संस्था खोल्न सक्ने भन्ने कुरा चाहिँ एउटा राज्यको स्वाधीनतासँग जोडिएको विषय पनि होला यो जस्तो लाग्छ। सबैभन्दा पहिला नेपाल सरकारले आन्तरिक रोजगारको पर्याप्तता सृजना गर्नु सरकारको पहिलो दायित्व हुन्छ। त्यसपछि नेक्स्ट टु the government सरकारले नै राखेको प्रावधान 2 करोडदेखि 6 करोडसम्मको धरौटी लगायतका चाहिँ प्रावधानहरू पुरा गरेर सर्भिस दिइरहेका निजी क्षेत्रहरू छन् होइन। 10,000 के अरे 1000-1100को सङ्ख्यामा निजी क्षेत्रहरू छन्। निजी क्षेत्रले 30औँ वर्षदेखि यो क्षेत्रमा सेवा प्रवाह गरिरहेको छ, होइन? त्यसो भएको कारणले गर्दाखेरि यसलाई एकदमै हल्का ढङ्गले यस्ता विषयहरू ल्याइनु भनेको चाहिँ के हो भने यो आफैमा पनि चाहिँ उपयुक्त विषय हो जस्तो लाग्दैन। सोचेर यस्ता कुराहरू ल्याउनु पर्थ्यो। उहाँले मान्य मन्त्रीज्यूले विषय ल्याउनु हो अथवा यो चाहिँ एआईको माध्यमबाट कसै उहाँका समर्थकले त्यो विषयहरू ल्याएर चाहिँ सामाजिक सञ्जालमा ल्याए, त्यो चाहिँ अब म जान्दिनँ। तर त्यहाँ प्रयोग भएका शब्दहरू हेर्दाखेरि चाहिँ त्यो एकदम सामान्य मान्छेले प्रयोग गरेका शब्दहरू, मान्य मन्त्रीज्यूको फोटो राखेर प्रयोग गरेका शब्दहरू हुन् जस्तो देखिन्छ।
तथापि उहाँले उहाँको टिमले अथवा कसैले त्यो बनाए पनि, तर उहाँले आफ्नै आधिकारिक फेसबुक पेजहरूमा पनि र सामाजिक सञ्जालमा पनि उहाँले सेयर गरेको देखियो। र यसो हुँदाखेरिको अवस्थामा एउटा हामीले परिकल्पना गर्न सक्छौँ कि यदि त्यसै ढङ्गबाट सरकारले नै यो म्यानपावर व्यवसायहरूको काम गर्ने गरी एउटा संस्था स्थापना गर्यो भने तपाईँहरूको त्यसपछिको प्रतिक्रिया, त्यस पछाडिको तपाईँहरूको कदम कस्तो रहन्छ?
हामी स्पष्ट छौँ, यो क्षेत्रको समग्र सुधार हामीले चाहेको हो। लामो समयदेखि हामी आफैले यो विषय बहस गरिरहेका छौँ। हामीले उठान गरेका 15 बुँदे हाम्रा जुन मागहरू छन्, हरेक बुँदाले श्रमिकको हितलाई संरक्षण गर्ने चाहिँ तर्क छ हामीसँग, होइन? त्यो भएको कारणले गर्दाखेरि अब सरकारले म्यानपावर एजेन्सी खोल्ने, यसै भनौँ न त अहिले शब्दै प्रयोग गर्दाखेरि होइन, म्यानपावर एजेन्सी खोल्ने, म्यानपावर एजेन्सी खोलेर चाहिँ नेपालका के अरे यो देशभित्र चाहिँ रोजगार प्रवर्धन गर्नुको सट्टा, रोजगार सिर्जना गर्नुको सट्टा चाहिँ वैदेशिक रोजगारमा पठाउनका निम्ति म्यानपावर आफै खोल्छ भने केही छैन। हामी पेसा परिवर्तन गर्छौँ, हामीलाई त्यत्रो विषय नै छैन। यो क्षेत्र अब पनि सम्मानित हुन सकेन अथवा यो क्षेत्रलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न सकिएन भने मैले 20 वर्षदेखि गरिआएको यो पेसा, थोरै पैसा लगानी गरेको छु, थोरै समय लगानी गरेको छु, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्धहरू स्थापित गरेको छु, देशभित्र पनि सम्बन्धहरू स्थापित गरेको छु। त्यसरी दुःख गरेर बनाएको मेरो सानो एम्पायर मैले सम्मानित पेसाको रूपमा स्थापित गरेर मैले मेरो सन्तानलाई दिन सक्दिनँ, पुस्तान्तरण गर्न सक्दिनँ भने यो पेसामा रहिरहनुको औचित्य छैन। त्यो तहको बहस हिजोदेखि नै गर्नु पर्थ्यो। सरकारले यो हामीले उठान गरिरहेको विषय बुझ्नु जरुरी छ। अब त्यसो भएको हुनाले यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हेर्नुहोस्, यो सधैँभरि मैले अघि नै भने, यो लोकप्रियताको कुरा, लोकप्रिय निर्णयका कुरा, यी विषयहरू कार्यान्वयन पक्षमा जहिले पनि फितलो नै रहन्छ। यो विषय चाहिँ बुझ्नु जरुरी छ।
जुन यहाँहरूले 15 बुँदे माग राख्नुभएको छ, ती सम्पूर्ण मागहरू पुरा भएको खण्डमा मात्रै तपाईँहरूले अब काममा फर्कनुहुन्छ या चाहिँ त्यसमा केही प्रमुख बुँदाहरू छन्, मागहरू छन्, ती मागहरू पुरा भयो भने पनि तपाईँहरूले कामलाई सुचारू गर्नुहुन्छ?
यस्तो छ, 15वटा बुँदामध्ये केही चाहिँ ऐन संशोधनभित्र प्रवेश गरिसकेका विषय छन्, केही बुँदाहरू। तत्काल सरकारले सम्बोधन गर्नुपर्ने विषय भनेको चाहिँ दुईवटा प्रमुख कुरा, वैदेशिक रोजगारमा जाने श्रमिकहरूले तिर्नै पर्ने निश्चित शुल्क छ, त्यो निश्चित शुल्क निर्धारण गरेर ट्रान्सपरेन्टली नेपाली जनतालाई सरकारले भनिदिनु पर्यो कि वैदेशिक रोजगारमा जान चाहने श्रमिकले यति शुल्क चाहिँ तिर्नुपर्छ है, यो निश्चित लागत शीर्षक छ, यो शीर्षक चाहिँ तिर्नुपर्छ भनेर भनिदिनु पर्यो। एउटा त्यो नभनेकै कारणले गर्दाखेरि के हो त भन्दा श्रमिकसँग लिएर हामीले फेसिलिटेट गरिदिएको पैसा समेत चाहिँ वैदेशिक रोजगार व्यवसायले लिएर खायो भन्ने भाष्य निर्माण भएको छ नि त नेपाली समाजमा।
हो।
त्यो एउटा विषयलाई चिर्नका निम्ति त्यो गरिदिनु जरुरी छ। यो सिम्पल कुरा हो, राज्यले पनि बुझेको छ। यो धेरै यसलाई चाहिँ विषयलाई एकदमै अतिरञ्जितै बनाइहाल्नुपर्ने विषय पनि केही छैन यसमा, होइन? त्यसो भएको हुनाले त्यो एउटा विषय। र अर्को चाहिँ वैदेशिक रोजगारले सेवा व्यवसायीले सेवा प्रवाह गरे बापत पाउने सस्टेनेबल सेवा शुल्क तोकिदिनुहोस् भने हामी 72 सालदेखि हामी अहिलेसम्म के भनिआयौँ भने 10,000 सेवा शुल्कले हामी वैदेशिक रोजगारमा श्रमिक पठाउन पाउँदैनौँ। वैदेशिक रोजगार व्यवसायीहरूका आफ्नै खर्च शीर्षकहरू छन्, खर्च शीर्षकहरू ठुला खर्च शीर्षक छन्। वैदेशिक रोजगार बजार प्रवर्धनका निम्ति चाहिँ वैदेशिक रोजगारमा के अरे वैदेशिक रोजगारका मागहरू ल्याउनुको निम्ति अन्तर्राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्नुपर्नेछ, त्यहाँ जानुपर्नेछ, प्लेनै चढेर जानु पर्यो होला, त्यहाँ होटलमै बस्नु पर्यो होला, होइन? त्यहाँ विभिन्न आन्तरिक खर्च शीर्षकहरू छन्। माग लिएर आइसकेपछि पनि यहाँ हुने खर्च शीर्षकहरू छन्, के अरे चाहिँ तपाईँको अन्तर्वार्तामा हुने खर्च शीर्षकहरू छन्, ट्रेड टेस्टमा हुने खर्च शीर्षकहरू छन्। त्योभन्दा पनि ठुलो खर्च चाहिँ कहाँ छ भन्नुहुन्छ भने कार्यालय सञ्चालनमा ठुलो खर्च छ। यसो भनिरहँदा हामीले एउटा डेटा सरकारलाई के दिएका छौँ भनेदेखि एउटा वैदेशिक रोजगार व्यवसायीले वर्षमा 500 श्रमिक पठाउँदा यदि 10,000 सेवा शुल्कलाई मान्ने हो भने 25,000 चाहिँ ओभरहेड कस्ट आउँदो रहेछ प्रति श्रमिक। त्यो डेटा पनि हामीले बुझाएका छौँ। त्यसो भएको हुनाले यो जगजाहेर भएको विषय, सबैलाई थाहा भएको विषयलाई चाहिँ अब ऐन 5 महिना 6 महिनापछि ऐन आउँछ, 5 महिना 6 महिनापछि ऐनसँगै ल्याउने भन्ने तर्फ मन्त्रालय गएको हुनाले हाम्रो आपत्ति हो। हामीले मन्त्रालयले अहिले के भनेको भने हामीलाई नियमन गर्ने अड्डा वैदेशिक रोजगार विभाग कानुनको अक्षरशः पालना गराउँछु भनेर लागेको छ। हामीले के भन्यौँ भनेदेखि यो त्रुटियुक्त ऐनका दफाभित्र बसेर हामी चाहिँ अक्षरशः कानुनको पालना गर्ने अवस्थामा छैनौँ। पहिला सर्वपक्षीय सर्वस्वीकार्य नीति बनाइदिनुहोस्, नीतिगत सुधार गरिदिनुहोस्, अनि त्यसपछि मात्रै हामी त्यसको दायराभित्र बसेर अक्षरशः कानुनको पालना गर्छौँ भनेर हामीले भनेका छौँ। त्यसो हुँदा अविलम्ब राज्यले वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क निर्धारण गरिदिनु पर्यो। र दोस्रो महत्त्वपूर्ण कुरा के गर्नु पर्यो सरकारले भने नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेका छन्। त्यो विमानस्थलमा लेउ परेको छ, तर आज वैदेशिक रोजगारमा जाने श्रमिकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएईको चाहिँ युएई पुग्नलाई 65,000 रुपियाँ चाहिँ हवाई भाडा दर तिर्न बाध्य हुनुपर्ने अवस्था छ। हामी ती अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने कुरामा, हवाई सङ्ख्या बढाउने कुरामा हाम्रो ध्यान छैन, होइन? बागडोगरा, भारतको बागडोगरादेखि युएईको डिस्टान्स र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि युएईको डिस्टान्स उस्तै उस्तै पर्दो रहेछ, होइन? अपरेसनल कस्टका कुरा होलान्, विमानका कर्मचारीका कुरा होलान्, पार्किङ ग्राउन्ड ह्यान्डलिङका कुरा होलान्, उस्तै हो, खर्च उस्तै हो। तर बागडोगराबाट युएई पुग्न 21,000 नेपालीमा टिकट आउँछ, तर यहाँबाट चाहिँ युएई पुग्नलाई 65,000 भनेको त 3 गुणाभन्दा बढी शुल्क लागिरहेको छ। त्यो शुल्क नियन्त्रण गर्ने, कृत्रिम रूपमा चाहिँ खडा गरिएको अभावलाई चाहिँ नियन्त्रण गर्ने पाटोमा नलागिकन सरकार चाहिँ अहिले के हो त भन्दा सङ्ख्या देखाउने, कार्य प्रगति विवरणमा अलिकति ठुलो प्रगति देखाउने, यतिलाई कारवाही गऱ्यौँ भन्ने तर्फ चाहिँ नि सरकार लाग्यो। त्यसो भएको हुनाले यो भारतबाट चाहिँ श्रमिकहरू उडाए भन्ने शीर्षकमा, होइन, सम्पूर्ण प्रक्रिया पुरा गरेर दोस्रो अध्यागमन अथवा दोस्रो देशको अध्यागमन प्रयोग गरेर चाहिँ श्रमिकहरू पठाउनुका जड कारणहरू के हुन्, ती कारण पत्ता लगाएर त्यसको नियमन खोज्नुपर्ने, त्यसलाई नियमन गर्नुपर्ने, त्यसको निराकरण खोज्नुपर्ने सरकार अहिले चाहिँ व्यवसायलाई हतोत्साहित बनाउने ढङ्गले, व्यवसायलाई चाहिँ दुःख दिने ढङ्गले, व्यवसायलाई चाहिँ एकदमै मानमर्दन गर्ने हिसाबले ठुलो सङ्ख्यामा, पहिलो इतिहास हो यो, यत्रो ठुलो सङ्ख्यामा कारवाही गरियो भनेर चाहिँ सूचित गरियो, जसले 20औं 25औं वर्षदेखि चाहिँ व्यवसाय गरेर आइरहेका व्यवसायीहरूको मानमर्दन भएन, अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती भएन। यस्ता खालका व्यवहारिक पक्षलाई चाहिँ सरकारले हेर्नुपर्छ। अहिले तत्काललाई सरकारले सेवा शुल्कको विषय र यो हवाई भाडा दर न्यूनीकरणको विषयमा एउटा सहमतिमा सरकार पुग्यो भने भोलिदेखि हामी फेरि पुनः व्यवसायमा फर्किन्छौँ। अरू कुरा त धेरै कुराहरू मैले अघि पनि भने ऐनले सम्बोधन गरिसकेको छ। हामीले अहिलेको मन्त्रालयको नेतृत्वलाई धन्यवाद पनि भनेका छौँ त्यसका सन्दर्भमा। त्यो आउन समय लाग्ला, ठिक छ, तर अहिले तत्काल ल्याउनै पर्ने कुरा, यदि कानुनको अक्षरशः पालना गराउने हो भने ल्याउनै पर्ने कुरा भने हो हामीले। यो चक्लेट उत्पादन गर्ने कम्पनी होइन। कानुनभन्दा भावना ठुलो छ भनेदेखि व्यावहारिकतालाई हेरेर थोरै फ्लेक्सिबल भएर चाहिँ वैदेशिक रोजगार विभागले ऐन नआउँदासम्म त्यो व्यावहारिकतालाई हेरिदिनु पर्यो। यदि त्यसो होइन, खालि दण्ड सजायको दायरा मात्रै बढाएर चाहिँ नियन्त्रण गर्छु भनेर नियन्त्रणमुखी भएर जाने हो भने त हामी पेसा गर्न सक्ने अवस्थामा छैनौँ, अनि बन्द गर्नुको त विकल्पै थिएन त हामीसँग। त्यो भएर हामीले चाहिँ अहिले तत्काललाई चाहिँ बन्द भन्दा पनि श्रमिक पठाउनलाई केही समय, अहिलेको समयलाई शून्य समय मानौँ, सरकारलाई नीति निर्माणमा सहयोग गरौँ। जब सरकारले सर्वपक्षीय र सर्वस्वीकार्य नीति दिन्छ तब फेरि पुनर्दाजगीका साथ चाहिँ पेसामा फर्कौँला। त्यो अपेक्षा गर्नु भने त एउटा नागरिकले त्यो अपेक्षा गर्नु भने त नाजायज अपेक्षा त होइन पक्कै।
अवश्य पनि। यहाँले उल्लेख गरिसक्नुभयो कि ठुलो सङ्ख्यामा लगभग 500 भन्दा बढी सङ्ख्यामा वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवसायहरूलाई कारवाही गर्ने भनेर किसिमको सूची नै तयार गरेको छ। त्यो कारवाही गर्नु जुन सम्बन्धित नियमन गर्ने नियामक निकायले त पाउँछ नि, कुनै त्रुटि कुनै गल्ती बिना त विभागले उहाँहरूलाई कारवाही त गरेको छैन होला नि।
त्यही भएर मैले अघि व्यावहारिक पक्ष हेरिनुपर्छ भनेर भनेको हो। कानुनको पालना गर्दैनौँ, कानुनको पालना नगरेर कारवाही गरियो, यो विषय हेर्नुहोस्, कानुनको परिधिभित्र रहेर काम गर्नुपर्छ। व्यवसायीले पनि आफ्ना संस्थागत सुशासनका विषयलाई हेर्नु पर्दछ, यो एउटा पाटो ठिक छ। तर मैले पटक पटक यो व्यावहारिक पक्ष किन जोडिरहेको भने 2024मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्याक्सीवे निर्माण हुँदै गर्दा त्यति बेला 10 घन्टा मात्रै हाम्रो एयरपोर्ट चल्यो, तर वैदेशिक रोजगारमा जाने श्रमिकको चाप एकदमै ठुलो थियो। त्यति बेला चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलले चाप धान्न नसकेपछि हामीले तत्कालीन अवस्थामा सरकारका तीनवटा मन्त्रालयका नेतृत्व, तत्कालीन अवस्थामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालय, तिनवटा के अरे चाहिँ मन्त्री स्तरीय बैठक राखेर एउटा निर्णय त्यति बेला गरियो। हेर्नुहोस्, निजी क्षेत्र अथवा व्यवसायीलाई हिजो सरकारमा को थियो, आज सरकारमा को छ भन्ने विषयले मायना राख्दैन, यो अर्थ पनि राख्दैन, किनभने गरेको त पालना गरेको त आखिर सरकारकै निर्णय हो नि त, हिजो को थियो फरक विषय होला। त्यसो भएको हुनाले तीनवटा मन्त्री परराष्ट्र मन्त्रालयको सभा हलमा बसेर गरेको निर्णय मान्दा वैदेशिक रोजगार व्यवसायी दण्डित भएका हुन्। यो स्पष्ट विषय के हो भन्दा तत्कालीन अवस्थामा त्योभन्दा पूर्व भारतको दूतावासको एनओसी लिन अपरिहार्य थियो। परराष्ट्र मन्त्रालयले पत्राचार गरेर भारतीय दूतावास के अरे भारतीय दूतावासले चाहिँ एउटा नोटिस के जारी गर्यो भने अहिले यो कारणले गर्दाखेरि चाहिँ एनओसी बिना नै श्रम स्वीकृति अथवा सम्पूर्ण प्रक्रिया पुरा गरेर आएका श्रमिकहरूलाई जुनसुकै भारतका जुनसुकै सिटीका अध्यागमन प्रयोग गरेर जान दिने भनेर नोटिस जारी गर्यो। त्यसपछि नेपाल सरकारले परिस्थिति सहज भयो, एनओसी फेरि लागू गर्नु भनेर भनेको अवस्था पनि छैन। परिस्थिति सहज भयो, अब चाहिँ के अरे ऐनले जे भनेको छ त्यो ऐनको निर्देशन मान भनेको अवस्था पनि छैन। त्यसले निरन्तरता चाहिँ पाइरह्यो, श्रमिकहरू त्यहाँबाट गइरहे। तर निरन्तरता पाउनुको पछाडिको कारण के हो त भन्दा त्यो सहज परिस्थिति पछि ब्रेक लगाइनु पर्थ्यो, त्यो ब्रेक लागेन। र त्यसले निरन्तरता पाइरहनुको पछाडि चाहिँ अर्को के हो भने अघि मैले भनेको हवाई भाडा दर, बागडुगुराबाट 2100 के अरे 21,000, यहाँबाट 65,000 भनिसकेपछि त्यो श्रमिक त्यहाँबाट जानु स्वाभाविकै हो। यहाँ त वैदेशिक रोजगारले मात्रै व्यवसायीले मात्रै पठाएको सङ्ख्या होइन नि त, व्यक्तिगत रूपमा श्रम गन्तव्य मुलुक जाने श्रमिकहरू पनि त त्यो पोर्ट प्रयोग गरेर, त्यो हवाई अड्डा प्रयोग गरेर बाहिर वैदेशिक रोजगारमा गएको अवस्था छ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो त व्यावहारिक पक्ष थियो नि, त्यो व्यावहारिक पक्ष थियो। त्यसलाई नियन्त्रण गर्ने हो भने त अघि मैले भनेको सरकारको ध्यान दुईटा अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित उडान भर्ने कसरी हो त्यो त्यतातर्फ लाग्नु पर्थ्यो। अझ बडा गजबको कुरा म यहाँ भन्छु तपाईँलाई, वैदेशिक रोजगारमा गएका श्रमिकले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति ठुलो योगदान गरेका छन्, सबैले भन्छौँ हामीले होइन, सबैले भन्छौँ, राज्यले पनि भन्छ। तर त्यही वैदेशिक रोजगारमा जाने श्रमिकलाई 13% अतिरिक्त भ्याट लगाइएको छ टिकटमा, 13% अतिरिक्त भ्याट। राज्यको उत्तरदायित्व श्रमिकप्रतिको यही हो त। आउने जाने जस्तो के अरे चाहिँ टुरिस्टहरू जो आउने जाने टुरिस्टहरू हुन्छन्, के अरे भिजिटमा जाने चाहिँ नागरिकहरू हुन्छन्, उनीहरूलाई 13% भ्याट लगाउँदा केही फरक परेन। त्यो श्रमिकलाई त 13% भ्याट त छुट गर्न सक्थ्यो होला नि त सरकारले, कमसेकम त्यति नै मात्रै छुट गरिदिएको भए पनि सहुलियत दरमा श्रमिकहरू जान पाउँथे। एउटा श्रमिकले टिकटको 65,000 के अरे चाहिँ शुल्क तिरेर जान्छ भने त्यसको वैदेशिक रोजगारमा जाने खर्च कति भयो? अहिले वैदेशिक रोजगार व्यवसायलाई मात्रै पैसा लिए, यो गरे त्यो गरे भनिरहनु त यी सबै विषयहरू पनि हेरिनु पर्थ्यो होला। त्यसो भएको हुनाले हामीले के भनेको भनेदेखि यो बेथितिको जड पत्ता लगाउँ, त्यो बेथितिको जड पत्ता लगाएर त्यसलाई नियमनको पूर्ण दायराभित्र ल्याउँ। पहिला त त्यसलाई फ्लेक्जिबल बनाउनु पऱ्यो, के का कारण, के का माध्यमबाट भन्दा नीतिगत सुधारका माध्यमबाट, अनि त्यसपछि बल्ल चाहिँ कानुनको डन्डा कसरी चलाउनु पर्ने हो चलाउँ भनिरह्यौँ नि त। हामीले त भनिआएको कुरा त्यो हो। त्यो भएर हामीले कानुन नमानेको होइन। व्यावहारिक पक्ष मैले अघि नै भने, मन्त्रालयले नै गरेको निर्णय हो, सरकारले नै गरेको निर्णय हो, त्यही निर्णय नै मानेको हो, त्यसै गरी नै वैदेशिक रोजगारमा पठाएको हो। अब अस्ति सरकारले चाहिँ त्यसरी नपठाउनु भनिसकेपछि यहाँबाट नै पठाइआएको छ, त्यो उति बेलै भनिदिएको भए, सहज परिस्थिति हुने बित्तिकै भनिदिएको भए हामी यहीँबाट पठाउँथ्यौँ। त्यो चाप धान्ने कुरा रिटर्निङ जो फर्केर छुट्टीमा आउनुभएका श्रमिकहरू हुनुहुन्छ, आखिर उहाँहरूले पनि 65,000 तिरेर जानुपर्ने बाध्यता छ, हेर्नुहोस् होइन। यी विषयहरू चाहिँ कस्तो भने मैले अघि पनि भने, लोकप्रियता बटुल्नका निम्ति चाहिँ सेवाग्राहीलाई मारमा नपारौँ। हरेक दिन वैदेशिक रोजगार चाहिँ त्यस्तो क्षेत्र हो, हरेक दिन सबैभन्दा बढी सेवाग्राहीले सेवा लिने होइन। हरेक दिन 2000 उडिरहेका छन् भन्छौँ हामी, होइन, प्रक्रियामा रहेका उड्ने समेतको हिसाब गर्ने हो भने झन्डै वैदेशिक रोजगारको सेवा 5000 भन्दा बढी सङ्ख्याले दिनमा लिँदो रहेछ, होइन। राजधानी बनाउनेदेखि श्रम स्वीकृति लिनेदेखि स्वास्थ्य यो प्रक्रियाभित्र रहेर दिनको भन्दाखेरि अनि अब यो विषयलाई चाहिँ हरेक दिन 5000को इन्भल्भमेन्टलाई सम्बोधन गर्न सरकारले चाहिँ त्यो तदारुकता चाहिँ अब देखाउनुपर्छ।
वैदेशिक रोजगार व्यवसायीहरूले नै गन्तव्य मुलुकमा गएर डिमान्ड किन्ने, जहाँ किन्दाखेरि पनि मैले दिएको भन्दा धेरै त्यसले दिने, त्यसले दिएको भन्दा मैले बढी दिएर डिमान्ड ल्याउने प्रचलनले लाखौँ लाख खर्च त्यहाँ भइरहेको छ। अनि यस्तो अवस्थामा अब तपाईँहरूले भनेकै आधारमा सेवा शुल्क निर्धारण भयो भने 40,000 50,000देखि 1 लाखसम्म हुने सम्भावना देखिन्छ। यो सेवा शुल्क निर्धारण भए पछाडि यसलाई तपाईँहरूको पक्षबाट अक्षरांश पालना गर्न र 100% पालना गर्न सक्नुहुन्छ?
हामीले यो सुधारको बाटो रोजेको धेरै वर्ष भयो। हेर्नुहोस्, अक्षरशः कानुनको पालना गर्ने सन्दर्भमा मैले अघि पनि भनिसकेको छु। एउटा कुरा के हो भने यदि काहीँ लेनदेनको कुरा तलमाथि हुन्छ भने त्यसलाई कन्ट्रोल कसरी गर्ने त्यसको बरु विधि स्थापित गरौँ, होइन। डिजिटल कन्ट्रोलको मेकानिजम हुन्छ कि, क्यासलेसको अवधारणा ल्याउने हो कि, वित्तीय संस्थासँग अनिवार्य श्रमिकलाई चाहिँ जोडेर के अरे त्यहीँबाट नियन्त्रण गर्ने हो कि, होइन, त्यसको त विधि स्थापित गर्नु पर्यो, होइन। यसै हुन्छ। जस्तो 10,000 लिँदाखेरि 1 लाख लिइरहेका छौँ, एक महिनाको दिँदा 2 लाख लिँदैन भन्ने के ग्यारेन्टी छ भन्ने प्रश्न त हामीलाई 12 वर्षदेखि सोधिआइएको प्रश्न छ। तर त्यो प्रश्न गरेर त्यो प्रश्नले नै विषयलाई लतारेर यहाँसम्म लिएर आयो। तर विधि स्थापित गर्ने कुरामा, कन्ट्रोलको मेकानिजम बनाउने कुरामा हामी चुकिरहेको छ। त्यसो भएको कारणले मैले के भन्न खोजेको हो त भन्दा वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई अनिवार्य रूपमा आफ्नो आचार संहिताभित्र रहेर काम गर्नका निम्ति सूचित गर्छ भनेर हामीले आचार संहिता रेडी बनाएर राखेका छौँ। जुन दिन यो सेवा शुल्क के अरे चाहिँ सरकारले वैज्ञानिक सेवा शुल्क निर्धारण गरिदिन्छ, त्यो निर्धारण गरेको भोलिपल्ट हामी स्ट्रिक्टली फलो गर्ने गरेर हाम्रा सदस्य संस्थाहरूलाई त्यो कोड अफ कन्डक्ट, त्यो आचार संहिता जारी गर्छौँ। नम्बर 1। नम्बर 2, सरकारले तोकेको भन्दा दायाँ बायाँ गर्ने व्यवसायीले दायाँ बायाँ गरेको प्रमाणित भएको खण्डमा त्यस्ता इजाजत पत्रहरू तुरुन्तै खारेज गरिदिने, त्योसम्म पनि पुगिसक्यो क्या। अब यो पेसालाई सम्मानित बनाउने कुरामा हामीले कतिसम्म कम्प्रोमाइज गर्नुपर्ने हो त्यहाँसम्म हामी जान्छौँ। दायाँ बायाँ भएको प्रमाणित भएमा आज वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई चाहिँ संरक्षण गर्नका निम्ति कतिपय अवस्थामा अब यही 598 को कारवाहीकै कुरा गर्नुहोस्, हामी त्यसको चाहिँ विरुद्धमा उभिरहेका छौँ, होइन, राज्यको निर्णयको विरुद्धमा उभिरहेका छौँ। तर लेनदेनको कुरामा चाहिँ सेवा शुल्क स्थापित भइसकेपछि त्यस्तो भयो भने हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ आफै त्यस्ता सदस्य संस्थालाई कारवाहीको सिफारिस गर्छौँ, यो पनि भनिरहेका छौँ हामीले, होइन। क्यासलेसको अवधारणा ल्याउँ, त्यो पनि भनिरहेका छौँ हामीले। त्यसो भएको कारणले यहाँलाई म अन्तिम एउटा कुरा के बुझाउन चाहन्छु भने नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरू चारवटा तरिकाले वैदेशिक रोजगारमा गइरहेका छन् अहिले, है। 5%, 5देखि 7% कम्प्लिटली इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गत गइरहेका छन्, होइन। सम्पूर्ण खर्च रोजगारदाताले बेहोरेको अवस्था छ। 10% श्रमिकहरू चाहिँ फ्री भिसा फ्री टिकटको सुविधा उपभोग गरेर गइरहेका छन्। 35% श्रमिक रोजगारदाताले टिकट चाहिँ दिँदैन, तर त्यो रोजगारदाताको परख गरेर यतिको रोजगारदाताले चाहिँ मलाई राम्रोसँगले पाल्न सक्छ भन्ने श्रमिक आफैले इच्छा जाहेर गर्नुभयो भने उहाँहरू टिकट काटेर गइराख्नु भएको छ। बाँकी रह्यो 50%। त्यो 50% श्रमिक चाहिँ कसरी जानुभयो भने टिकटको पैसा पनि तिर्नु भएको छ, त्यो श्रम गन्तव्य मुलुकमा भएका चाहिँ लोकल एजेन्सीहरूको सर्भिस फी पनि तिर्नु भएको छ, होइन, त्यसरी जानुभएको छ। यो असुलीका कुरा जुन आइरहेका छन्, त्यसो भएको हुनाले हामीले स्पष्ट रूपमा भनेको कुरा के हो भनेदेखि त्यो पहिलो विधिलाई प्रोत्साहित गरौँ, दोस्रो र तेस्रो विधिलाई स्थापित गरौँ, यसलाई व्यवस्थित गरौँ, चौथो विधिलाई चाहिँ निरुत्साहित गरौँ है। हामी आफैले राखेको प्रस्ताव हो सरकारले। त्यसो भएको हुनाले कन्ट्रोलको मेकानिजम बनाऊँ, यो यसो हुन्छ कि त्यसो हुन्छ कि भन्ने विषयलाई चाहिँ धेरै हामीले चाहिँ अतिरञ्जित पनि नगरौँ। सरकार आफैले पनि कोरिया र इजरायलको उदाहरण आफैले लिँदा भइहाल्यो, होइन। त्यसो भएको हुनाले फ्री भन्ने चिज केही पनि छैन। यसलाई चाहिँ 95% श्रमिकले प्राप्त गर्ने न्यायको विषय हामीले उठान गरेको हो। यो विषयलाई चाहिँ सरकारले अविलम्ब सम्बोधन गर्नुपर्छ भन्ने नै छ।
वैदेशिक रोजगारमा पठाउन बन्द गर्ने भनिसके पछाडि अवश्य पनि वैदेशिक रोजगारमा जान तयार भएका नेपाली नागरिकहरूले एक खालको क्षति त बेहोर्नै पर्ने अवस्था छ। अनि त्यो क्षतिलाई चाहिँ कसले पूर्ति गर्ने र कसरी यो चाहिँ पूर्ति हुन्छ?
हामीले शुक्रबार घोषणा गऱ्यौँ, श्रमिक केही समयका लागि पठाउँदैनौँ, यसलाई शून्य समय मान्छौँ भनेर शुक्रबार घोषणा गऱ्यौँ। सरकारले चाहने हो भने शनिबार र आइतबार बिदा भयो होइन, सरकारले चाहने हो भने यो विषय सोमबार सम्बोधन हुन्छ। हेर्नुहोस् है, सरकारले चाहँदा सोमबार सम्बोधन हुन्छ, काहीँ केही पनि हडल्स भएन होइन, नियमित भयो नि त्यो कुरा। तर अब नचाहने हो भने त यो प्रक्रिया लम्बिन सक्छ र त्यसको जिम्मेवारी त अब वैदेशिक रोजगार व्यवसायीले लिने कुरा भएन, सरकारले लिनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ के हो त, श्रमिक आम श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध के हो भने हामीले यो थिति बसाल्नका लागि गरेको प्रयास हो। यो मैले अघि पनि भने हाम्रा हरेक ती 15वटा बुँदाले 90% भन्दा बढी चाहिँ श्रमिकको हितको तर्क गर्छ, बखान गर्छ। त्यसो भएको हुनाले 2-4 दिन 15 दिन वैदेशिक रोजगारमा नजाँदा केही पनि हुँदैन, नआत्तिनुहोस्। वैदेशिक रोजगारमा श्रमिकहरू जाँदा न्यून शुल्कमा पारदर्शी तरिकाले तपाईँले खर्च गरेको पैसाको बिल बिजक तपाईँको हातमा पर्ने गरेर नीति बनाउने अभियानमा हामी छौँ। त्यसो भएको हुनाले चाहिँ राम्रो चिज प्राप्त गर्नका निम्ति केही अप्ठ्याराहरू हामीले भोग्नुपर्ने अवस्था हुनसक्छ, अँध्यारो पछिको उज्यालो भने जस्तो। त्यसो भएको हुनाले अहिलेको तत्कालको अप्ठ्यारोलाई चाहिँ बरु थोरै दिन चाहिँ सहज गरौँ, तर सरकारले चाहने हो भने यो 2 दिनको काम हो।
वैदेशिक रोजगार व्यवसायहरूले विदेश पठाउन मात्रै काम गरिरहेको छ र नेपाल सरकार पनि त्यतिर ध्यान दिइरहेको अवस्था छ। तर जनशक्तिलाई दक्ष बनाएर पठाउने र फेरि फर्किसके पछाडि यहाँ रोजगार तथा स्वरोजगार बनाउने विषयमा ध्यानाकर्षण भएको छैन। यहाँ र यहाँको संस्थाले त्यसको लागि अब आउने दिनमा कस्तो भूमिका खेल्छ?
हामी वैदेशिक रोजगार व्यवसायी सङ्घले खास भन्ने हो भने धेरै विषयमा आफ्नो ध्यान केन्द्रित गरेर धेरै विषयमा चाहिँ काम गर्न सकिन्छ। यसका सन्दर्भमा हेर्नुहोस्, यो रिटर्नी माइग्रेन्टलाई चाहिँ व्यवस्थित गर्ने कुरामा वैदेशिक रोजगार व्यवसायीले जति राम्रो काम गर्न सक्छन् त्यति अरूले काम गर्न सक्दैनन्। हेर्नुहोस्, किनभने उहाँहरू त्यो श्रमिकहरू प्रत्यक्ष सम्पर्कमा वैदेशिक रोजगार व्यवसायीसँग हुन्छन्। उहाँहरूले सिकेर आएको सिप अथवा उहाँहरूलाई कुन सिपमा सिकाइयो त्यो डेटा पनि वैदेशिक रोजगार व्यवसायीसँगै हुन्छ। त्यसो भएको हुनाले उहाँहरूले कमाएको रेमिट्यान्सलाई वैधानिक बाटोबाट नेपालमा ल्याएर लगानीको अवधारणा सरकारले लिनु पर्यो एउटा। दोस्रो, वैदेशिक रोजगार व्यवसायीलाई आन्तरिक रोजगार व्यवस्थापनको पनि जिम्मेवारी दिनु पर्यो सरकार। यदि त्यसो भयो भने हामीले पठाएका श्रमिकहरू कुन सिपमा जानुभयो र कुन सिप सिकेर फर्किनुभयो त्यसको डेटा हामीसँग हुन्छ। त्यो डेटालाई प्रयोग गरेर हामी आन्तरिक रोजगार प्रवर्धनमा पनि सरकारलाई सहयोग गर्न सक्छौँ। त्यो एउटा विषय छ। दोस्रो चाहिँ मैले अघि लगानीको अवधारणा किन भने एउटा श्रमिक 10 वर्ष साउदी अरेबियामा गएर बस्छ भने त्यो 10 वर्ष साउदी अरेबियामा बसेको श्रमिक उसले कन्ट्रिब्युसन गरेको त्यो 10 वर्षको चाहिँ तपाईँको मूल्य अथवा त्यो 10 वर्ष पछाडिको उसको जीवनको सुरक्षा त्यो रोजगारदाता देशले पनि हेर्दैन। फर्केर आइसकेपछि त्यो 10 वर्षपछिको मेरो जीवन के हो भन्ने त्यसको सुरक्षाको सुनिश्चितता यो देशले पनि गर्दैन। हेर्नुहोस् है, त्यसो भएको हुनाले लगानीको अवधारणालाई चाहिँ मजबुत बनाउनुपर्छ। उहाँहरूले पठाएको पैसा थोरै थोरै कहाँ लगानी गरिदिने, हाइड्रोमा लगानी गरिदिने हो कि उद्योग व्यवसायमा लगानी गरिदिने हो कि, यो एउटा आफ्नो उमेर अवधिभित्र एकजना श्रमिक 5 पटकसम्म वैदेशिक रोजगारमा गएको उदाहरण छ हामी कहाँ हुनुहुन्छ उहाँहरू? हामीले एक पटक वैदेशिक रोजगारमा गएको श्रमिकले प्राप्त गरेको पुँजी र सिपलाई, त्यो पुँजी र सिपलाई किन चाहिँ प्रयोगमा ल्याउन सकेनौँ, किन 5-5 पटकसम्म जानुपर्ने बाध्यता निर्माण भइरह्यो, त्यतातर्फ पनि राज्यले सोच्नुपर्छ। मैले अघि नै भनेको छु, पपुलिस्टिक हुनका निम्ति मात्रै निर्णय नगरौँ, व्यावहारिकतालाई हेरेर वास्तविकतालाई हेरेर निर्णय गरौँ, जुन निर्णय गर्दाखेरि चाहिँ कार्यान्वयन पक्ष पनि मजबुत बनोस्।
अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँले चुनावी अभियानमा पनि बोल्नुभएको कुरा मलाई लाग्छ कि 20 वर्षदेखि गरिरहेको यो पेसाको मायाको कारण तपाईँले यो पेसालाई सम्मानित पेसा बन्नुपर्छ र पुस्ता हस्तान्तरण गर्न सक्ने पेसा हुनुपर्छ भन्ने विषय उठाइराख्नु भएको छ। जस्तै एउटा पत्रकार सम्मेलनमा भन्दै हुन्थ्यो कि चाहिँ सामाजिक सञ्जालमा हामीले हेर्ने हो भने कमेन्ट हेरि नसक्नुको आउँछ भन्दै हुन्छ। यो दुईटा विषय तपाईँले आफैले बोल्दै हुनुहुन्छ भने यो पेसालाई सम्मानित बनाउनको लागि यो राज्यको भूमिका कति र तपाईँहरूको तर्फबाट कस्तो भूमिका रहन्छ?
अब हेर्नुहोस्, वितृषित भएका जनताहरूले कमेन्ट्सका माध्यमबाट आफ्ना कुण्ठाहरू पोखिराख्नु भएको छ। उहाँहरूलाई म अहिले त केही पनि भन्दिनँ। कहिलेकाहीँ यस्तो स्वच्छ अभियानमा लागिरहँदा त्यस्ता कमेन्टहरू पढ्दाखेरि एकदमै विक्षिप्त पनि बनाउँदो रहेछ त्यस्तो विषयले। तर त्यसो भनिरहँदा गाली त कसले खाएको छैन र, होइन? गाली त सबैले खाएकै छन्। राम्रो गर्छु भन्नेले पनि गाली खाएका छन्, नराम्रो गरिरहेकाले पनि गाली खाएका छन्। तर यो स्थिति स्थापित भइसक्यो भने 6 महिनापछि चाहिँ सायद ती आम वैदेशिक रोजगारमा जाने श्रमिकले धन्यवाद चाहिँ भन्नुहुन्छ कि जस्तो पनि लाग्छ। त्यो सोचेर पनि हामीले यो गरिरहेका छौँ। अर्को कुरा, यो पेसालाई सम्मानित बनाउनका निम्ति सबैभन्दा पहिलो कुरा त नीतिगत सुधार नै हो, हामीले भनिसकेका छौँ। दोस्रो, व्यवसायी आफूले अवलम्बन गर्नुपर्ने संस्थागत सुशासन। व्यवसायी आफू पनि सुशासित हुनु पर्यो, व्यवसायी आफूले पनि कानुनको पालना गर्नु पर्यो, यो देशको कानुनको सम्मान गरेर व्यवसाय सञ्चालन गर्नु पर्यो। तर यो 12 वर्षदेखि त्यो कानुनको सम्मान गरेर व्यवसाय सञ्चालन गर्ने परिस्थिति थिएन। त्यो कानुनको सम्मान गरेर व्यवसाय गर्ने परिस्थिति बनोस्, त्यसको बहस पैरवी हो, त्यसको बहस हो नि त अहिलेको बहस भने त। त्यसो भएको कारणले स्थिति बसाउने कुरामा, पेसालाई सम्मानित गराउने विषयमा, यसलाई पुस्तान्तरण गर्ने विषयमा म हेर्छु, हेर्नुहोस्, आज भारतमा यही पेसा गरिरहेका हजुरबाले चाहिँ यो पेसा सुरु गरेको, आज नातिले पनि पेसा चलाइरहेको भारतमा। त्यही भारतको उदाहरण दिन्छु म, झन् फिलिपिन्सको त कुरै नगरौँ, होइन? हामीले यो पेसालाई सम्मानित बनाउनका निम्ति कसो कति भूमिका राज्यले, मैले अघि पनि भनेको छु, सर्वस्वीकार्य सर्वपक्षीय नीति ल्याइदिनु पर्यो, सस्टेनेबल सेवा शुल्क दिनु पर्यो, अनि कानुनको डन्डा चलाउनु पर्यो। राज्यको काम त्यति हो। र वैदेशिक रोजगार व्यवसायीले चाहिँ यो सेन्डिङ कन्ट्रीको रुल्स एन्ड रेगुलेसन, यसका एक्ट, यसका कानुन र रिसिभिङ कन्ट्रीका चाहिँ रुल्स एन्ड रेगुलेसन र कानुनलाई मानेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्नु पर्यो। यो दुईटाको तारतम्यता मिल्यो भने मैले परिकल्पना गरेको, मैले भनिआएको यो पेसालाई सम्मानित गरेर पुस्तान्तरण गर्ने भन्ने विषय स्थापित हुन्छ।
यो आजको संवादको माध्यमबाट तपाईँले तिनै पक्षलाई, सरकारलाई, व्यवसायीलाई र त्यसै गरी वैदेशिक रोजगारमा जान चाहने हाम्रो नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त राज्य भनेको अभिभावकीय भूमिकामा रहेको निकाय हो। राज्यले सबै नागरिकलाई उत्तिकै समान हक दिने दृष्टिले हेर्नुपर्छ। भला कानुन अथवा राज्य कमजोरको पक्षमा उभिन्छ भन्ने एउटा विषय स्थापित भएको छ, तर नागरिक राज्यका लागि सबै नागरिक उत्तिकै हुन्। त्यसो भएको हुनाले सेवाग्राहीलाई प्रत्यक्ष रूपमा चाहिँ सेवा लिने, न्यून शुल्क अथवा निशुल्क, छिटो छरितो बनाउने राज्यको दायित्वभित्र पर्दछ। वैदेशिक रोजगार क्षेत्रलाई सम्मानित पेसाको रूपमा स्थापित गर्नका निम्ति, यसलाई पारदर्शी बनाउनको निम्ति, यसलाई विश्वासिलो बनाउनका निम्ति राज्यले अविलम्ब नीतिगत सुधार गरिदिनु पर्यो। जति जति सकिन्छ त्यति चाँडो फास्ट ट्र्याकबाट ल्याउनु पर्यो यो कुराहरू। र वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूले पनि कमसेकम अहिले यो नीतिगत सुधारका सन्दर्भमा हामीले गरिरहेको अभियानमा साथ दिनु पर्यो। यो हाम्रा लागि होइन, यो तपाईँहरूका लागि हो, यो आम श्रमिकका लागि हो। त्यसो भएको कारणले वैदेशिक रोजगारमा जानुभन्दा पूर्व यहाँहरूले अपनाउनु पर्ने सतर्कताका धेरै विषयहरू छन्। त्यसका विषयमा पनि हामी सन्देश प्रवाह गर्दै गरौँला। अहिले तत्काललाई चाहिँ वैदेशिक रोजगारमा जानुभन्दा अगाडि अथवा अबको स्थिति बसिसकेपछि वैदेशिक रोजगारमा जाँदा र योभन्दा अगाडि तपाईँहरू जाँदा नितान्त विषय फरक पाउनुहुन्छ, सुधारिएको वैदेशिक रोजगार प्राप्त गर्नुहुन्छ। र तेस्रो कुरा, हाम्रो वैदेशिक रोजगार व्यवसायीज्यूहरूलाई मैले अघि नै पनि भनेको छु, संस्थागत सुशासन पहिलो प्राथमिकता। दोस्रो, हामीले जुन खालको चाहिँ क्षेत्रको परिकल्पना गरेको हो त्यो परिकल्पनामा यहाँहरूले पूर्ण रूपमा साथ सहयोग गर्नुहुनेछ। यहाँहरूको साथ सहयोगले नै हाम्रो क्षेत्र सम्मानित पेसाको रूपमा स्थापित हुने हो। त्यसो भएको हुनाले राज्यको सम्मान गरेर, राज्यले बनाएको कानुनको सम्मान गरेर यो पेसा गर्ने वातावरणको निर्माण गरौँ। वातावरणको निर्माण गर्नका निम्ति चाहिँ सबै पक्षको उत्तिकै बराबरी हात हुन्छ, राज्यको त्यत्तिकै हात हुन्छ, वैदेशिक रोजगारमा जाने श्रमिकको त्यत्तिकै हात हुन्छ, व्यवसायको त्यत्तिकै हात हुन्छ, सञ्चार माध्यमको त्यत्तिकै हात हुन्छ, आम नागरिकको त्यत्तिकै हात हुन्छ। त्यसो भएको कारणले थिति बसाल्ने कुरामा चाहिँ एजेन्डालाई साझा बनाउन सकियो भने थिति बस्न सक्दछ। मैले यति नै भने।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, नमस्कार।